स्थानीय तहको निर्वाचन पछिको प्रथम नगरसभा हो भन्ने क्रम रूपमा यो नौ नगरसभा हो। यो सभाले आगामी वर्षमा कलैया नगरपालिकाले लिने नीति कार्यक्रम प्रभावकारी रूपमा बनाएर प्रभावकारी रूपमा कार्यान्वयन गर्यो भने अवश्य नै यहाँको जनताको जीवनस्तरमा केही सुधार गरेर थप आशा विश्वास जगाउन सफल हुनेछ भन्ने विश्वास राखेको छु। र सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरूले सहकार्य गरी यो नीति कार्यक्रम हामीले बनाएका छौँ। यसमा हामी सबैको सहयोग सहकार्यबाट कार्यान्वयन गर्न सफल भइयो भने अझ कलैयालाई सुधार गर्न सक्छौँ र यस नगरसभाबाट अन्य थप नीति कानुन नियमहरू बन्नेछ, जसले कलैयाको समग्र सुधार विकासको लागि योगदान गर्नेछ। र हाम्रा जुन नगर प्रमुखज्यू लगायत सम्पूर्ण सभा सदस्यज्यूहरू जुन समय उपलब्ध गराउनु भएको छ र यति गर्मीमा पनि धैर्य गरी बसिराख्नु भएको छ, उहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै यो नौ नगरसभाको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा प्रमुख प्रशासकीय अधिकृत नाथु शाहज्यू, एकदम सौहार्दपूर्ण मिठो स्वागत मन्तव्य राख्दै लानुभएको छ। अब यसै गरी कार्यक्रम अगाडि बढाउने क्रममा राष्ट्रिय गान रहेको छ। राष्ट्रिय गानको धुनमा सहयोग गरिदिन म दिवाकर दासलाई हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा सम्मान व्यक्त गर्दै हुनुहुन्छ, धन्यवाद। र यस कार्यक्रमलाई विधिवत रूपमा मेनबत्तीमा र पानसमा बाली र यस कार्यक्रम नौ नगरसभा समुद्घाटन गरिदिन हुन सभाका सदस्य अध्यक्ष नगर प्रमुख विनोद प्रसाद शाहजीले हार्दिक अनुरोध गर्दछु। उहाँ समुद्घाटन गर्दै हुनुहुन्छ पानसमा बत्ती बालेर। यस अवसरमा हामी सम्पूर्ण सभा सदस्यहरूलाई र आमन्त्रित व्यक्तिहरूलाई ताली बजाएर यसलाई सफलताको हौसला बढाइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पानसमा बत्ती बालेर समुद्घाटन गर्दै हुनुहुन्छ। धन्यवाद। हाम्रा नगर प्रमुख एवं यस सभाका अध्यक्षज्यू विनोद प्रसाद शाहज्यूले। हाम्रा यस सभाका सभा अध्यक्ष एवं नगर प्रमुख विनोद प्रसाद शाहज्यूले शिक्षा सेवाबाट
नाथु सर।
हाम्रो सम्मानित व्यक्ति विशाल देव शर्मा भट्टराई, बहादुर श्रेष्ठ, राजेन्द्र बहादुर श्रेष्ठ,
आउन है दा, के हेरेको त?
राजेन्द्र बहादुर श्रेष्ठ।
यो सब मेरो पालको उचासको। म यो ठाउँमा आएको छु, सम्मान गरिदियो भने हाम्रो साथीहरू पनि गर्व गर्छ।
राजेन्द्र बहादुर श्रेष्ठलाई सम्मान गर्दै हुनुहुन्छ, दोस्रो लौराएर टिका लगाएर हाम्रो सभा अध्यक्ष परुवा हस्तान्तर गर्दै ताली बजाइदियो एकचोटि। अर्को हुनुहुन्छ हाम्रो सहलेखापाल भएर सेवानिवृत्त हुनुभएका विशाल देव शर्मा भट्टराई।
कहाँ से सेवानिवृत्त भेल बा?
उहाँको सम्मानका बेलामा ताली बजाएर स्वागत गरिदियो।
कौन?
पुडासैनी, अमिन सेवाबाट निवृत्त हुनुभएका प्रहलाद प्रसाद पुडासैनी, सुधा शर्माजी आइसक्नुभयो। प्रभु आउँछ ताली बजाएर स्वागत गर्यो। ल, धन्यवाद। यसै गरी हाम्रो हुनुहुन्छ माधवराज सञ्जीत अधिकारीज्यू, कार्यालयमा हाजिर पनि हुनुभएका इन्जिनियर माधव प्रसाद यादवज्यू अगाडि आइदिनु पर्यो। इन्जिनियर माधव प्रसाद यादवज्यू र अर्का इन्जिनियर हुनुहुन्छ हाम्रो किशोर यादवजी। उहाँहरू अहिले पनि कार्यरत हुनुहुन्छ। विगतमा अख्तियारबाट सफाई पाएर अहिले कार्यरत हुनुहुन्छ। धन्यवाद उहाँलाई स्वागत गर्दै ताली बजाएर नयाँ ऊर्जा र हौसला साथ हाम्रो नगरपालिकालाई उहाँले यहाँ किशोर यादव र सम्पूर्ण महानुभावले यथास्थानमा आसन ग्रहण गरे शान्ति बनाइदिन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा नगरसभामा अब 80-81को बजेट नीति कार्यक्रम मस्यौदा छलफलको लागि यहाँ समक्ष प्रतिलिपिहरू मस्यौदाहरू आइसकेको होला।
80 81 कि 79 80? 80 81।
79 80 हो त। कहाँ गेल हो 80 81?
79 80 हो। त्यसलाई सच्याउनु पर्यो।
यसै गरी यस कलैया उपमहानगरपालिकाको वडा नम्बर 1 देखि 27 सम्मको बजेट नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्ने समय रहेको छ।
ए प्रस्तुत बाइट लेम।
सो प्रस्तुत गरिदिन हुनको लागि म यस कलैया उपमहानगरपालिकाका उपप्रमुख रोशन परमेश्वरलाई हार्दिक अनुरोध गर्दछु।
ना होई तो अपने तो लिख के राखम, लिख के राखू ना देबे ठीक बा।
रोशन परमेश्वर
हमरा याद बा।
27 वार्डबाट हाम्रा नगर उपप्रमुखज्यू नीति तथा कार्यक्रम प्रस्तुतिको लागि।
जाति मेन फोकस करियो। रामजी जी, रामजी जी।
नमस्कार। कलैया उपमहानगरपालिका
साउन्ड।
एवं नौ नगरसभाका सभाध्यक्ष महोदय, प्रमुख प्रशासकीय अधिकृतजी, वडा अध्यक्षजीहरू, कार्यपालिकाका सदस्यजीहरू र नगरसभाका सम्पूर्ण सदस्यजीहरूमा सर्वप्रथम हार्दिक स्वागत गर्दछु। यस नगरसभामा नीति तथा कार्यक्रम र बजेट सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा मैले आफूलाई हर्षित एवं गौरवान्वित महसुस गरिरहेको छु। धन्यवाद।
धन्यवाद। म हाकिम सरको लागि अध्ययन गर्नको लागि अनुरोध गरिरहेको छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर उपप्रमुखज्यू। नगर उपप्रमुखज्यूको आदेश अनुसार 79-80 को नीति कार्यक्रम तथा म प्रस्तुत गर्न चाहन्छु। आजको यो अवसरमा नेपाली जनताको स्वतन्त्रता, लोकतन्त्र, शान्ति र स्थायित्व प्राप्तिको लागि विभिन्न कालखण्डमा समाजवाद लोकतन्त्र स्थापनाको लागि र राजनीतिक परिवर्तनका लागि विभिन्न समयमा भएका प्रजातान्त्रिक आन्दोलनहरू एवं मधेस आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसैगरी राष्ट्रियता, स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय, समानता र समृद्धिको लागि सङ्घर्ष गर्नुभएका आम नेपाली नागरिक र त्यसको सक्षम नेतृत्व गर्नुहुने राजनीतिक अग्रजहरूप्रति आभार प्रकट गर्दछु। नेपाल तीनवटै तहले संविधानबाट प्राप्त अधिकारहरूको प्रयोग गर्दै मुलुकमा तीव्र शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न प्रतिबद्ध भएर तीनवटै तह लागि परेका छन्। तीनवटै तह मध्ये जनताको सिधा प्रत्यक्ष सम्बन्ध रहेको सरकार नै स्थानीय सरकार हो। स्थानीय तहबाट प्रवाह गरिने सेवा र विकास निर्माणका कार्यलाई गुणस्तरीय एवं नतिजामुखी बनाई स्थानीय शासन प्रक्रियालाई जनमुखी, जवाबदेही, पारदर्शी, उत्तरदायी, समावेशी र सहभागितामूलक बनाउँदै लैजाने, उपलब्ध स्रोत साधनको उत्तम व्यवस्थापन एवं परिचालन गर्दै तीव्र सहरीकरणको व्यवस्थापनतर्फ सिङ्गो उपमहानगरपालिका सधैँ सचेत रहँदै आएको छ। प्रस्तुत नीति तथा कार्यक्रम र बजेट नेपालको संविधान 2072 का मार्गनिर्देशक सिद्धान्त तथा विकास नीति, स्थानीय सरकार सञ्चालन 2074, 15 योजनाका लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति एवं स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, न्यूनतम शर्त तथा कार्य सम्पादन कार्यविधि 2066, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय एवं राष्ट्रिय योजना आयोगबाट प्राप्त मार्गदर्शन र निर्देशन तथा नेपाल सरकार र प्रदेश सरकारबाट समय समयमा जारी भएका परिपत्रहरू तथा नीतिगत मार्गदर्शनको सीमाभित्र रही आगामी अब 79-80 को नीति तथा कार्यक्रम र बजेट तयार गरिएको छ। आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम र बजेट नयाँ परिस्थिति सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र सम्भावित अवसरलाई उपयोग गर्नेतर्फ केन्द्रित हुनुपर्छ भन्ने कुरामा विश्वास छु। अत आगामी आबको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा स्थानीय जनसहभागिता, सामाजिक समावेशीकरणको माध्यमद्वारा समुदायको सशक्तिकरण, रोजगारीको अवसरमा अभिवृद्धि, गरिबी न्यूनीकरण, आधारभूत स्वास्थ्य सेवाको पहुँचमा विस्तार, स्थानीय पूर्वाधार सेवाको विस्तार, सेवा प्रवाहमा सरलीकरण, सुशासन, पारदर्शिता र जवाबदेहिता एवं सूचना मैत्री विकास प्रशासनलाई मूल प्राथमिकता दिएको छ। त्यस्तै योजना तर्जुमा कार्यान्वयन गर्दा प्रत्येक वडा भेलाबाट प्राथमिकताको आधारमा सिफारिस भई आएका र वडा समितिबाट प्राथमिकीकरण राखी छनौट भएका कार्यक्रम तथा योजनाहरूलाई उपलब्ध स्रोत साधन र स्थानीय आवश्यकता अनुसार कार्यान्वयन गरिनेछ। तपाईँले तिरेको कर तपाईँकै नगरको विकासको लागि भन्ने मूल ध्येयका साथ कर सङ्कलन र करदाता अभिवृद्धि कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। यसका लागि करदाता मैत्री प्रशासनमा जोड दिई सचेतनामूलक कार्यक्रम, सूचना सम्प्रेषण, करदाता घर दैलो कार्यक्रम र करदाता मैत्री व्यवहारको विकासमा जोड दिनेछ। यस्ता कार्यक्रम सञ्चालन गर्दा सम्पूर्ण नगरवासीहरूको तर्फबाट सद्भाव र सहयोग प्राप्त हुने विश्वास लिएको छु। व्यवसाय, उद्योग र फर्म तथा अभियानको रूपमा आर्थिक तथा सामाजिक रूपमा पिछडिएको वर्ग तथा विपन्न क्षेत्र, ज्येष्ठ नागरिक, दलित, फरक क्षमता भएका व्यक्तिहरू, मधेसी, मुस्लिम तथा पिछडा वर्ग, लैङ्गिक अल्पसङ्ख्यक आदिको विकास र उत्थानको निम्ति विशेष जोड दिएकोले प्रस्तुत नीति तथा कार्यक्रम र बजेट सो लक्ष्य प्राप्तिमा समेत उपयोगी सिद्ध हुने विश्वास लिएकोलाई समृद्ध उपमहानगरपालिका रूपमा रूपान्तरण गर्नको लागि विगतका असल अभ्यासहरूलाई निरन्तरता दिँदै पूर्वाधार विकासलाई कृषि क्षेत्रको व्यवसायीकरणसँग आबद्ध गराउने, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई जस्ता मानव विकासका क्षेत्रमा लगानी बढाउने र दैनिक प्रशासन लगायत विकासका सबै प्रक्रियाहरूमा सुशासनका आधारभूत मूल्य मान्यतालाई संस्थागत गर्न यस उपमहानगरपालिकाको आगामी 79-80 को लागि तफसिल बमोजिम लक्ष्य, उद्देश्य, प्राथमिकता र क्षेत्रगत नीति प्रस्तुत गरेको छु। लक्ष्य समृद्ध।